नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
चुनावका लागि आवश्यक मतपत्र छपाईको काम सकियो, ढुवानीको काम चल्दै। प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा ढुवानी हुन बाँकी। आफू चुनाव जित्नका लागि मात्र उम्मेदवारी नदिएको राप्रपा उपाध्यक्ष पाण्डेको दावी। आफ्नो क्षेत्र र जनताका साथ नछोड्न पाण्डेलाई मतदाताको आग्रह। श्रीलङ्कामा 57 लाख व्यक्तिलाई मानवीय सहायता आवश्यक। घरेलु कृषि उत्पादनमा आएको गम्भीर गिरावटले गहिरो बनाएको असोचेको भनाई। र आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आउँदो मक्सुर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आवश्यक मतपत्र छपाईको काम सकिएको छ। चुनावका लागि प्रत्यक्षतर्फको आवश्यक सबै मतपत्रको छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्रलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो। आयोगले केन्द्रलाई यही कार्तिक 20 गतेसम्मको समय सीमा दिएकोमा 2 दिन अगावै मतपत्र छपाईको काम सकिएको हो। आज निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको अवलोकन गर्नुभएको थियो। उहाँले 8,03,94,500 मतपत्र छपाई सकिएको र नमुना मतपत्र 22 लाख गरी झन्डै 8 करोड 25 लाख मतपत्र छापिएको बताउनुभयो। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त भण्डारीले कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। अब प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा चाँडै मतपत्र ढुवानी हुने उहाँले बताउनुभयो। उहाँले मतपत्र छाप्ने काम चुनौतीपूर्ण रहे पनि सबैको सहयोगमा समयभन्दा अगाडि नै सकिएको बताउनुभयो। समानुपातिक निर्वाचन प्रणालीतर्फको करिब 4 करोड मतपत्र छापिसकिएको आयोगले जनाएको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार चुनावमा कुल 1,79,85,070 जना मतदाता रहेका छन्। यी मतदाताहरूले समानुपातिक तथा प्रत्यक्ष दुई प्रणालीका लागि 4वटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ। जसअनुसार आउँदो चुनावका लागि करिब 8 करोड मतपत्र आवश्यक रहेको कार्यालयले जनाएको छ। पूर्व मन्त्री एवं राप्रपा उपाध्यक्ष विक्रम पाण्डेले आफू चुनाव जित्नका लागि मात्र उम्मेदवारी नदिएको बताउनु भएको छ। चुनावी घर दैलोको क्रममा भरतपुर महानगरपालिका 16, 17 र 18 वडामा उहाँले यस्तो बताउनु भएको हो। पश्चिम चितवनलाई कृषि हब बनाएर उत्पादनको उचित बजारीकरण गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनु भएको हो। साथै उहाँले हरेक समस्यासँग जुझ्नका लागि आफू यस क्षेत्रमा आएको बताउनु भएको छ। यस्तै हार जित नभनी आफ्नो क्षेत्र र जनताको साथ नछोड्न पूर्व मन्त्री पाण्डेलाई मतदाताले आग्रह गरेका छन्। उनीहरूले पाण्डेलाई नै मत दिने आश्वासन दिँदै ढुक्क हुन समेत आग्रह गरेका छन्। नेपालको धर्म संस्कृति बचाउनका लागि पनि धार्मिक परम्परालाई पछ्याउँदै चुनावी अभियानमा लागेको नेता पाण्डेले बताउनुभयो। यस्तै आफूले चुनाव जित्नका लागि मात्र उम्मेदवारी नदिएको उहाँले दावी गर्नुभएको छ। चुनावी घर दैलोको क्रममा भरतपुर महानगरपालिका 16, 17 र 18 वडामा उहाँले यस्तो बताउनु भएको हो। पश्चिम चितवनलाई कृषि हब बनाएर उत्पादनको उचित बजारीकरण गर्ने उहाँले प्रतिबद्धता समेत बताउनु भएको छ। उनीहरूले पाण्डेलाई नै मत दिने आश्वासन दिँदै नेपालको धर्म संस्कृति बचाउनका लागि धार्मिक परम्परालाई पछ्याउँदै चुनावी अभियानमा लागेको नेता पाण्डेले बताउनु भएको हो। परापूर्वकालदेखि चलिआएका सकारात्मक संस्कार र धर्म संस्कृतिलाई पुस्तान्तरण गराउनका लागि पनि अहिलेका पुस्ताले त्यस्ता क्रियाकलापमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। आजको पुस्ताले चासो नदेखाए भोलिका पुस्ताले यसबारे जान्ने मौका नै नगुमाउने हुँदा आजैबाट सचेत हुन आवश्यक रहेको नेता पाण्डेले जानकारी दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ प्राधिकरण आफैले गर्ने बताउनु भएको छ। हिजो बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा भैरवा क्वालालम्पुर उडानको उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महानिर्देशक अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको काम प्राधिकरणले गर्ने बताउनु भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ आफै कसैलाई नदिने अवस्थामा प्राधिकरण भएको उहाँले जानकारी दिनुभएको हो। महानिर्देशक अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राम्रोसँग सञ्चालन गर्नका लागि सबै पक्ष जिम्मेवार भएको बताउनुभयो। विमानस्थल सञ्चालनका लागि पर्यटन प्रवर्धन गर्नुपर्ने र देश विदेशमा प्रचार प्रसार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बिहिबारदेखि हिमालय एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्वालालम्पुर उडान सुरु गरेको छ। पहिलो उडानमा 135 जनाको भैरवाबाट क्वालालम्पुरको उडान भरेको छ। अहिलेका लागि भैरवाबाट नियमित चार्टर्ड उडान गरिने र आउँदो दिनमा भने तालिका अनुसार उडान गर्ने हिमालयन एयरलाइन्सले जनाएको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई जेल चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। नाबालिका बलात्कार आरोपमा गत 20 असोजमा पक्राउ परेका सन्दीपलाई मुद्दाको किनारा नलाग्दासम्म पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको हो। सो आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्धारा पठाउने तयारी भइरहेको छ। गत 20 भदौमा एक बालिकाले सन्दीप विरुद्ध बलात्कार आरोपमा प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। सो उजुरीका आधारमा सन्दीप पक्राउ परेका थिए। गत मंगलबारदेखि थुनसेक बहस भएको थियो। शुक्रबार अर्थात् आज सरकारी वकिलले बहस गरेपछि न्यायाधीश घिमिरेको इजलासले उनलाई थुनामा पठाउन आदेश दिएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Pond's Bright Beauty.
चुनावका लागि आवश्यक मतपत्र छपाईको काम सकियो, ढुवानीको काम चल्दै। अब प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा ढुवानी हुन बाँकी। आफू चुनाव जित्नका लागि मात्र उम्मेदवारी नदिएको राप्रपा उपाध्यक्ष पाण्डेको दावी। आफ्नो क्षेत्र र जनताको साथ नछोड्न पाण्डेलाई मतदाताको आग्रह।
श्रीलङ्कामा 57 लाख व्यक्तिलाई मानवीय सहायता आवश्यक। घरेलु कृषि उत्पादनमा आएको गम्भीर गिरावटले सङ्कटलाई गहिरो बनाएको OCH को भनाई। र ICC T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले हरायो।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रतिनिधि सभाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको तर्फबाट चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रविन अधिकारीले गुन्द्रुक, ढिँडो र सेलरोटीलाई अन्तर्राष्ट्रियकरण गर्ने बताउनु भएको छ। आज भरतपुरमा पत्रकार सम्मेलन गर्ने आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै नेता अधिकारीले विदेशी उत्पादनलाई ब्रान्डिङ गरेर नेपालमा बजारीकरण गरे जस्तै नेपाली उत्पादनलाई पनि ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने योजना सार्वजनिक गर्नुभएको हो। त्यसका लागि अलावा चितवनलाई सूचना प्रविधिको पार्कको रूपमा विकास गर्ने योजना समेत अघि सार्नु भएको छ। चितवन जस्तो हरेक पूर्वाधारले सम्पन्न हुँदै गएको जिल्लालाई IT park आवश्यक छ, उहाँले भन्नुभयो। अब चितवनलाई एउटै छातामुनिको IT hub बनाउने योजना रहेको छ। त्यसले अन्तर्राष्ट्रिय बजारमा नेपाली सिपको प्रवर्धन गरी वैदेशिक मुद्रा भित्र्याउनमा मद्दत पुग्ने उहाँको भनाइरहेको छ। पोल्ट्रीजन्य वस्तुको उत्पादन र बजारीकरण, सामुदायिक स्वास्थ्य चौकीहरूको स्तरोन्नति तथा गुणस्तरमा अभिवृद्धि, नारायणी नदी किनारलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, कृषि क्षेत्रलाई स्तरीय बनाउने, पर्यटन क्षेत्रको विकास, स्वास्थ्य र शिक्षाको क्षेत्रमा विशेष योगदान दिने योजनासहित यसपटकको निर्वाचनमा उम्मेद्वार बनेको उहाँले बताउनु भएको हो। कालिका समाचारमा अब अर्थ समाचार। सर्वोच्च अदालतले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन राव GMR को 2 वर्ष म्याद थप गर्ने मन्त्री परिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले गएको असार 31 गते GMR को म्याद 2 वर्ष थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न हिजो बिहिबार अन्तरिम आदेश दिएको हो। मन्त्री परिषदले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको म्याद थप गर्ने निर्णय गरेको थियो। 3 वर्ष पहिले नै म्याद समाप्त भइसकेको र बीचको म्याद थप नभएको अवस्था छँदाछँदै निर्णय भएको देखिएको आदेशमा उल्लेख गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OHCHA ले श्रीलङ्कामा जारी आर्थिक सङ्कटका कारण स्थिति गहिरिन सक्ने चेतावनी दिँदै कम्तीमा 57 लाख श्रीलङ्कावासीलाई मानवीय सहायताको खाँचो रहेको जनाएको छ। यो श्रीलङ्काको कुल जनसङ्ख्याको 26% हो। जैविक खेतीमा असफल कृषि अभ्यासले ल्याएको घरेलु कृषि उत्पादनमा आएको गम्भीर गिरावटले सङ्कटलाई गहिरो बनाएको OCHA ले जनाएको छ। श्रीलङ्कामा खाद्यान्न, इन्धन, खाना पकाउने ग्यास, औषधि र अन्य आवश्यक वस्तुहरूको गम्भीर अभावको साथ समष्टिगत आर्थिक सङ्कटले जटिल मानवीय आपतकालीन स्थिति ल्याएको र लाखौं मानिसहरूले बढ्दो रूपमा कष्ट भोगिरहेका छन्। सर्वेक्षणमा सहभागी 96% घरधुरी हालको सङ्कटका प्रभावित भएका छन् र घरेलु स्तरमा मुख्य प्राथमिकताका तीन आवश्यकता खाद्यान्न, स्वास्थ्य र जीविकोपार्जनसँग सम्बन्धित रहेको देखिएको छ। विदेशी मुद्राको अभावको सामना गरिरहेको, अत्यावश्यक आपूर्ति र खाद्य वस्तुहरूको समेत अभाव भएकोले श्रीलङ्काले आफ्नो देशको इतिहासमा सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले अफगानिस्तानलाई हराएको छ। एडिलेडमा आज शुक्रबार भएको रोमाञ्चक खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले हराएको हो। यो जितसँगै अस्ट्रेलिया 5 खेलमा 7 अङ्कसहित समूह ए को तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अस्ट्रेलियाले सेमिफाइनल खेल्ने सम्भावना कायमै राखेको छ। अब उसले शनिबार हुने इङ्ल्यान्ड र श्रीलङ्काको खेल कुर्नुपर्ने हुन्छ। त्यो खेलमा इङ्ल्यान्ड विजयी हुँदा अस्ट्रेलिया स्वत बाहिरिने छ भने इङ्ल्यान्ड पराजित हुँदा अस्ट्रेलिया सेमिफाइनलमा पुग्नेछ। यही समूहबाट न्युजिल्यान्ड सेमिफाइनलमा पुगेको छ। अफगानिस्तान भने 2 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल Hero Super Splendor.
Pond's Bright Beauty.
लागि आवश्यक मतपत्र छपाईको काम सकियो, ढुवानीको काम चल्दै। अब प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा ढुवानी हुन बाँकी। आफू चुनाव जित्नका लागि मात्र उम्मेदवारी नदिएको राप्रपा उपाध्यक्ष पाण्डेको दावी। आफ्नो क्षेत्र र जनताका साथ नछोड्न पाण्डेलाई मतदाताको आग्रह। श्रीलङ्कामा 57 लाख व्यक्तिलाई मानवीय सहायता आवश्यक। घरेलु कृषि उत्पादनमा आएको गम्भीर गिरावटले सङ्कटलाई गहिरो बनाएको OCH को भनाई। र आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।